बच्चा जन्मने बित्तिकै किन रुन्छ वा किन रुवाउनु पर्छ वा बच्चा रोएन भने के हुन्छ भन्ने विषयमा आज छोटकरीमा चर्चा गरौँ। जब बच्चा जन्मनको लागि आमाको पेटमा घुमेर बच्चा घुम्दै तलतिर पेल्भिस बोनबाट योनि मार्ग हुँदै बाहिरिनको लागि वा बाहिरी वातावरणमा आउनको लागि खोजिरहेको हुन्छ, त्यति बेला शिशु निचोरिन्छ। किनकि महिलाको पेल्भिस बोनको आफ्नै साइज हुन्छ, कतिपय अवस्थामा सानो पनि हुन्छ। यो साइजको कारण कतिपय अवस्थामा बच्चाको टाउको ठुलो भएर बच्चा पाउन नसकिने अवस्था पनि आउँछ। यस्तो बेलामा बच्चालाई अपरेसन गरेर निकालिन्छ। तपाईलाई थाहा छ होला, बच्चा जन्मने बित्तिकै हेर्दा उसको जिउ निचोरिएको त हामी देख्दैनौँ, अनुमान लगाउन सक्छौँ बच्चाको शरीरमा कति हरियो टाटा तथा राता राता टाटाहरू देखिन्छन्। यो पनि बच्चा निचोरिएर बच्चाको रक्तनली फुटेर हुने सामान्य घाउ हो। यो पछि आफै हराएर जान्छ, तर टाउको निचोरिएर लाम्चो भएको हामी सबैजनाले देख्दछौँ। बच्चाको जिउ निचोरिँदा उसको पेटभित्र भएका अङ्गहरू पनि निचोरिन्छन्, जसको फलस्वरूप फोक्सोमा भएको पानी श्वास नली मार्फत बाहिर मुखमा आउँछ। जुन नर्सले वा डाक्टरले बच्चाको मुखमा सक्सन गरेर तान्नुहुन्छ, यो पनि हेर्नुभएको होला। जब शिशुको टाउको योनि बाहिर निस्कन्छ, यसै बेला सालनालले पनि आफ्नो बसिरहेको ठाउँ पाठेघरको भित्री पत्र इन्डोमेट्रियमलाई छोडिदिन्छ र बच्चा सँगसँगै योनि मार्गतिर आउन लाग्छ। यो बेलामा शिशु जन्मे लगत्तै वा बाहिर निस्कन साथ शिशु निसासिन्छ र केही समयमा रुन्छ, किनकि आमाको गर्भमा रहँदा कार्य गरिरहेको सालनालले पनि काम गर्दैन र यही बेलामा यो बाहिरी वातावरणमा आएको बच्चाको अङ्गहरूले पनि काम गरेको हुँदैन। त्यसैले यो बेलामा शिशुको रगतमा अक्सिजन कम भएको हुन्छ भने कार्बन डाइअक्साइडको मात्रा बढी भएको हुन्छ। त्यसैले यो बेला क्यारोटिड आर्टरीमा केमोरिसेप्टरहरूले ब्रेनको रेस्पिरेटरी सेन्टरमा एउटा शक्तिशाली उत्तेजना पैदा गर्दछन् र इन्सपिरेटरी सेन्टर उत्तेजित हुन्छ। त्यसैले बच्चा यही बेलामा रुन्छ, जसकारण शिशुले सास तान्छ र त्यसपछि फोक्सो हावाले भरिन्छ। भित्र छातीमा रहेको फोक्सोमा प्रेसर पर्छ र यो प्रेसरको कारण श्वास प्रश्वास क्रिया सुरु हुन्छ। यदि बच्चाको जन्म भएपछि बच्चा रोएन भने श्वास फेराउन पनि बच्चालाई रुवाउनु पर्ने हुन्छ। शिशु जन्मेपछि श्वास प्रश्वास क्रिया सुरु गर्नको लागि हाइपोक्सियाले मुख्य काम गरेको हुन्छ। यदि हाइपोक्सिया नहुने हो भने शरीरको संरचनात्मक प्रक्रियालाई नै पुरै असर पर्न सक्छ। तर ग्रेट हाइपोक्सियाले बच्चालाई स्टिमुलेट गर्ने भन्दा डिप्रेस बढी गराउँछ। त्यसैले गर्दा शिशुहरू शिथिल भई श्वास प्रश्वास क्रिया सुरु गर्न सक्दैनन्। यदि बच्चा रोएन वा रुन सकेन वा बढी डिप्रेस अवस्थामा पुगेको छ भने त्यसलाई तत्काल खतराको लक्षण सम्झी बच्चालाई खुट्टा माथि पारेर टाउको तल बनाई पिठ्युमा थपथपाउने काम गरिन्छ। यसो गर्दा गर्दै पनि बच्चाले श्वास लिन सकेन भने बच्चाको मृत्यु पनि हुन सक्छ। यसरी बच्चा जन्मे लगत्तै रुनुपर्छ। यदि रोएन भने पनि उसलाई जसरी पनि रुवाउने कोसिस गरिन्छ।
तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। हवस् त, धन्यवाद।